तपाईलाई आफ्नो भिडियोमा आफ्नो कन्टेन्ट राख्न मन छ, ग्रिन इफेक्टबाट आफ्नो कन्टेन्टमा चेन्ज गर्न मन छ भने आउनुहोस् यो भिडियो हेरौँ। सर्वप्रथम तपाईले आफ्नो फाइल आफ्नो फिल्मोरामा कपी गर्नुपर्ने हुन्छ। कपी गरे पश्चात यसलाई टाइमलाइनमा तपाईले राख्नुपर्ने हुन्छ आफ्नो साइज अनुसारको। अहिले मैले म्याच टु मिडिया गरिदिएँ। सो यो भिडियो तपाईले क्लियरली हेर्न सक्नुहुन्छ, यहाँ कार आइरहेको छ। अब यतापट्टि जाउँ स्याम्पल कलरमा। यो कलरमा गएर तपाईले कुनै पनि कलर चुज गर्न सक्नुहुन्छ। अहिले मैले ग्रिन कलर चुज गरेँ र यसलाई सबैमा ओभरले गरेर राखिदिएँ। अब मैले यो कलर रिसाइज गरेर ठ्याक्क मेरो स्क्रिनसँग चाहिँ म्याच गर्छु। ओके, यो भयो, अलिकति तल पुगेन, तल पनि मिलाइदिएँ। अब यता अलिकति बढी भएको छ, यता पनि मिलाइदिएँ। So looks like perfect. Okay, मजाले यो स्क्रिन चाहिँ एकदम ओभरले गरेर मिलाउनु होला। सबै स्क्रिनमा मजाले हामीले गरिसकेपछि चाहिँ हामीले यसमा अर्को स्क्रिनलाई चाहिँ एड गर्छौँ। सो यो चाहिँ मजाले छोपिएको हुनुपर्छ हेर्दाखेरि चाहिँ। ओके, तपाईँलाई लाग्यो यो ठिक छ भन्ने जस्तो लाग्यो भने तपाईँले यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो यसको नाम चाहिँ मैले पार्ट 1 भनेर राखिदिएँ। र रिमेम्बर गर्नुहोस्, यसरी तपाईँले अर्को भिडियोमा हाल्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा हाइएस्ट कुराहरू चुज गर्नुहोला, जस्तै बिट रेटहरू भयो, सबै कुराहरू गर्नुहोला। ओके, मैले एक्सपोर्ट गरिदिएँ। केही समय लिन सक्छ एक्सपोर्ट गर्दाखेरि चाहिँ, यसलाई म अलिकति फास्ट गरिदिन्छु। ओके, यो कम्प्लिट भयो। अब यसलाई तपाईँले टाइमलाइनबाट हटाउनु पर्नेछ, किनभने यसको काम तपाईँको अर्को एउटा भिडियो बनिसकेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ। मैले डिलिट गरिदिएँ। फेरि एकचोटि प्रोजेक्टमा गएर तपाईँले चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। कन्फ्युजन आयो, मैले अस्ति नै पनि भनिसकेको छु मेरो प्रिभियस भिडियोहरूमा। सो यसलाई तपाईँले अब चाहिँ यो पार्टलाई तपाईँले इम्पोर्ट गर्नुपर्ने हुन्छ टाइमलाइनमा। अब अघिको त्यो कारवाला भिडियो चाहिँ कन्भर्ट भएर हाम्रो ग्रिनवाला पर्दा आइसकेको छ यसमा। सो अब तपाईँले चाहिँ आफूलाई चाहिने कन्टेन्टलाई चाहिँ यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो रेकर्ड गरेर राखेको छु मेरो फेसबुकको यो छ, यसलाई मैले रेकर्ड गरेर राखेको छु। सो यही चिज चाहिँ म मेरो फेसबुकमा मेरो यो स्क्रिनमा हाल्न चाहन्छु। ओके, यति नै मैले रेकर्ड गरेँ। ओके, यसलाई काटिदिउँ। र यही चिज चाहिँ अब मैले चाहिँ यसलाई यहाँनिर लिएर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एकछिनलाई कट गरेँ। सो अब हामीसँग चाहिँ त्यो पार्टलाई यहाँ लिएर आउँ, त्यसलाई रेकर्डिङ गरेको पार्टलाई चाहिँ यता लिएर आउँ र टाइमलाइनमा राखौँ। टाइमलाइनमा राखिसके पछाडि चाहिँ अब तपाईँले यसलाई चाहिँ ओभरले गर्नुपर्ने हुन्छ स्क्रिनको साइजमा टक्क मिल्ने हिसाबमा। अहिले चाहिँ यसले फुल भिडियो लिइरहेको छ। सो यसलाई चाहिँ रिसाइज गर्नुपर्ने हुन्छ। क्लिक गर्ने, क्लिक गरेपछि चाहिँ हामी सर रिसाइज गरेर चाहिँ स्क्रिनको साइजमा मिलाउँछौँ। हेर्नुहोस् त कति सिम्पल छ, त्यति धेरै इफोर्ट नै लाग्दैन। जस्ट अलिकति तपाईँले लजिक लगाउनु भयो भने चाहिँ it can work है। टक्क आफ्नो स्क्रिनको साइजमा चाहिँ बढाउनुहोस् र याद गर्नुहोस्, यो स्क्रिनको साइजमा चाहिँ तपाईँले चाहिँ यसरी साइडबाट तपाईँले मिलाउँदै हुनुहुन्छ भने यसको रिजोल्युसन चाहिँ अलिकति घटेको हुन्छ। सो पिक्चर क्वालिटीमा अलिकति आउन सक्छ। सो ठुलो स्क्रिनमा गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा याद गर्नुहोला। सानो स्क्रिनमा गर्दै हुनुहुन्छ भने चाहिँ it does not matter है त, यसले म्याटर गर्दैन। ओके, यसरी हेर्नुभयो, मलाई अलिकति साइडपट्टि चाहिँ चित्त बुझेन। सो म अलिकति जुम इन गरेर हेर्छु। ठुलो बनाएर हेर्दाखेरि चाहिँ माथिपट्टिको साइडमा चाहिँ अलिअलि ग्रिन ग्रिन देखिरहेको छ। सो त्यसलाई पनि छोडिदिउँ, ओभरले गरिदिउँ। ओभरले गरिसकेपछि चाहिँ एकपल्ट फेरि चेक गरौँ। ओके, now यतापट्टि ठिक छ, यो स्क्रोल बार भयो। ओके, सबै ठिक छ है। ठिक भइसकेपछि चाहिँ एकचोटि रेन्डरिङ गरौँ। रेन्डरिङ गर्ने क्रममा र एक्सपोर्टिङ गर्ने क्रममा चाहिँ तपाईँको फिल्मोराले चाहिँ 100% CPU नै प्रयोग गरिरहेको हुन्छ होला। अब म चाहिँ यहाँनिर चाहिँ सब्सक्राइब बटन राख्छु है त। सो यहाँ टेक्स्ट इफेक्ट राखेँ, मैले एउटा टेक्स्ट राखेँ र टेक्स्ट चाहिँ यति लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ। सो मैले मेरो लेभल अनुसारको मिलाउने हिसाबले त्यहाँ राखेँ। अब डबल क्लिक गरिसकेपछि यसको इफेक्ट खोल्छ। म एडभान्समा गएर हेर्छु। एडभान्समा चाहिँ तपाईँले चाहिँ यो कस्तो इमेज भयो भनेर पनि हेर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ एडभान्समा गएँ र यहाँनिर गएर मैले लेखेँ सब्सक्राइब। सो तपाईँहरूले पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने फिल्मोरामा थुप्रै थुप्रै टिप्सहरू आउँदैछ। यदि तपाईँहरूलाई चाहिँ कुनै केही कुरा सिक्न मन छ भने पनि तपाईँले चाहिँ हामीलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ।
जेनरली रेड कलरमा हुने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई रेड गरौँ। अगाडि सेतो नराख्दै ठिक होला, let's make it red है, रेडी राख्दा ठिक होला। ओके, त्यो गरौँ, एकचोटि प्ले गरी हेरौँ। सो प्ले गर्दाखेरि चाहिँ झट्ट आयो अनि सट्ट गयो होइन। ओके, त्यो पनि ठिकै छ सर चाहिँ, बट let's see अरू केही मिल्छ कि अरू
एनिमेसनहरू। यो फेड भन्ने कस्तो छ एकचोटि, फेड भनेको सट्ट आउने सट्ट जाने जस्तो छ। कुनै पनि मन परेन। जुम आउट भनेपछि जुम आउट हुने भयो। जुम आउट भने ओके, कस्तो आउने जस्तो हो, सट्ट तलबाट आयो र ठ्याक्क बस्यो। योभन्दा त यो पिक्सलेटै दामी छ। पिक्सलेटमा चाहिँ ओहो ह्याङ भयो, ह्याङ। त्यसरी इफेक्ट आउनु पर्ने, यसरी आएको छैन, सायद यसमा अलिकति लागेन, स्लो नै भइदियो।
फेरि खोल्छु। ओके, यो ग्रिन स्क्रिन हटाउँछु सुरुमा। पहिला सुरु यो क्रोमा की भन्नेमा गएर हटाउनु पर्ने हुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले, कम्पोजिसनमा त हुँदै होइन। यसरी पनि गर्न सक्नुहुन्छ। राइट क्लिक गर्ने, त्यसपछि ग्रिन स्क्रिन भन्ने हुन्छ, त्यहाँ गएर क्लिक गर्ने र यो आइकन, यो पेन बक्सलाई लिने अनि त्यस पछाडि चाहिँ कुन कलर लिने यसले छानिदिन्छ, त्यो कलरलाई सिलेक्ट गर्ने बित्तिकै यसले मिलाइदिन्छ सबै अटोमेटिकली। ओके गर्ने। त्यस पछाडि अब एकपल्ट फेरि यो टेक्स्टलाई मिलाउँ है त। यो हामीलाई इफेक्ट चाहिँदैन, डिलिट गरिदिएँ। अहिले चाहिँ कसरी आइरहेछ भन्दा सो यो तलबाट आयो र स्क्रिनमा गएर बस्यो। ओके, त्यस्तो नभएर मलाई चाहिँ पिक्सेलेट चाहिएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ म पिक्सेलेट ओके यहाँ छ। डबल क्लिक गरेपछि यो इफेक्ट तपाईँकोमा लाग्छ। ओके नाइस, यस्तै गरेर आउनु पऱ्यो मलाई। हेरौँ कतिमा आउँदो रहेछ। सर आयो, एकछिन वेट गर्यो र गयो। ओके नाइस, मैले ओके गरिदिएँ। ओके गरिसकेपछि त्यो इफेक्ट चाहिँ लाग्यो। र यसरी चाहिँ तपाईँले आफ्नो ग्रिन स्क्रिनमा चाहिँ आफूले चाहिएको कन्टेन्ट राख्न सक्नुहुन्छ। र लास्टमा प्रिभ्यू गरौँ, स्मुथ ट्रान्जेक्सन कस्तो हुँदो रहेछ हेर्नको लागि चाहिँ मैले फास्ट गरिदिएँ यसलाई पनि। तपाईँहरूलाई वेट गर्नु पर्दैन, म यसलाई चाहिँ फास्ट गरिदिन्छु। ओके भयो, भयो, भयो। Let's see एकचोटि कस्तो भएछ, कतै चेन्ज गर्नुपर्ने छ कि छैन, एकपल्ट लास्ट अन्तिमपल्ट हेरिदिउँ। भिडियो आयो, भिडियो स्क्रिनमा चल्यो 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 एन्ड then दुरुस्तै मैले चलाइरहेको जस्तै गरी नै यहाँ आइरहेको छ स्क्रिनमा। अनि अन्तिममा सब्सक्राइब भनेर आयो मैले चाहे जसरी नै। सो यसरी भिडियो कम्प्लिट भयो। भिडियो कम्प्लिट भएपछि अभियसली पनि एक्सपोर्ट गर्नुपर्ने हुन्छ र यो भिडियो मैले एक्सपोर्ट गरिदिएँ। सो आजलाई यति भन्दै केही नबुझेको केही प्रश्नहरू केही तपाईँलाई चाहिँ सजेस्ट गर्न मन छ भने तपाईँले कमेन्ट बक्समा सजेस्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस एपिसोडबाट चाहिँ म किरण सिंह कटुवाल बिदा हुन चाहन्छु। धन्यवाद।